बिर्सेन? अनि त्यहाँ भन त एकचोटि मलाई फलो गर्दिन भन, अनि त्यसपछि अलिकति भ्युवर्स देऊ, अनि भिडियोमा जान भन त।
बोक्सी जस्तै कराउँछ त भन्न भने।
त्यहाँ त भन्दैन नि, तिमीले आफै भनिरहेछौ। आफ्नो दिदीलाई पनि त्यस्तो भन्छन्।
दिदीले पनि यस्तो आँखा फुलाएर त्यो बोक्सीले जस्तो गर्छ।
अनि तिमीले मलाई किन अनि रिस उठ्छ नि त? तिमीले मलाई अस्ति किन रिजेक्ट गर्यौ त पहिला भन। बिर्स्यौ तिमीले अस्ति एक हप्ता 15 दिन अगाडि तिमीले मलाई रिजेक्ट गर्यौ, अनि डिक्लाइन किन हान्यौ त्यसको आन्सर देऊ पहिला।
के
अनि रिस उठ्दैन त भाइ भएर दिदीलाई चाहिँ डिक्लाइन हानिदिने?
त्यो कतिखेर परेको थियो थाहा भएन। त्यस्तो डिक्लाइन त धेरैले हानिन्छ, धेरैले
अनि दिदीलाई चिन्नु पर्यो नि, हेलो हाई गरेर साथी बनेर दिजु का दिजु, दिजु का दिजु, दर्शनका दर्शन भन्ने, अनि भोलिपल्ट बिर्सिने।
नचिन्नु त नि।
किन डिक्लाइन हानेको?
त्यो यस्तो हो क्या,
कस्तो हो का?
आज मैले बोलेँ तपाईँले भोलि चिन्छ मलाई?
ए हेलो, मैले चिन्छु ल, तिम्रो चाहिँ नि हल्का रमाइलो, तिमी धेरै अलिकति धेरै पपुलर छौ तिमी। कम्तीमा पनि पनिसमेन्ट गेम खेल्यौ भने त तिमीले 2-4 हजार
मलाई चिन्नु होला, तपाईँलाई मैले चिन्दिनँ नि त।
थाहा छ। तिमी भन्दा म मेरो भ्युवर्स कम हुन्छ, त्यही भएर तिमीले चिन्दैनौ। नाटक।
मैले भ्युवर्स दिन्छु, भ्युवर्सको कुरै गरेको छैन। तपाईँले आँखा आउने बित्तिकै बोक्सीले जस्तो किन देख्नु?
तिमीलाई तर्साएको मैले अर्कोचोटि चाहिँ नि मलाई
त्यतिखेर मलाई डर लाग्यो हो।
अर्कोचोटि मलाई डिक्लाइन नहान, मलाई ल्याऊ भनेर। अय्या,
म त अब त डिक्लाइन हान्दिनँ क्या म,
सिधै ब्लक हान्छु भन्ला,
देख्नै पर्दैन नि त।
सिधै ब्लक हान्छु भन्छ। म हार्छु यार भाइ, एक राउन्ड हान नि त ल। तिम्रो त त्यत्रो भ्युवर्स छ, तिम्रो त ट्यापिङले नै पुग्छ।
डिक्लाइन हान्यो भने त फेरि आइहाल्नुहुन्छ। ल गाइस, मेरो प्यारी दिदीलाई होइन, मैले चाहिँ दिदी भन्छु, उहाँले चाहिँ बोक्सीले जस्तो हेर्नुहुन्छ मलाई।
गाइजहरू, मैले उसलाई बोक्सी जसरी हेरेको होइन कि उसले मलाई त्यत्रो अस्ति न
उहाँले मलाई मायाले हेरे पनि मलाई आँखा चाहिँ बोक्सीकै छ।
क्रिस्टिना र म उसलाई सँगै बसेको, त्यत्रो त्यत्रो गेम खेलेको, एक दुई दिन कन्टिन्यू बसेको होइन, उसले मलाई बिर्स्यो क्या। त्यही भएर अब हुने खाने मान्छे, अब ठुला टाली मान्छे, अब पपुलर मान्छे बिर्सिहाल्छन् नि बिचरामा।
होइन, त्यस पपुलर भन्ने नि
हेर ल हेर, उसको उहाँ त्यत्रो मेरो बेजत भयो यार।
जिन्दगीमा दिजु, यो पपुलर सपुलर
ए 70 जना के हेरेर बसेको छौ तिमीहरू? ट्याप ट्याप हान। ती हारे त हारे ल ठिक छ, कमसेकम 10-15 त उ गर्नु नि। 70 72 जना बसेर त्यत्तिकै उ गरिरहेछन्।
यहाँ सुन्नु न, हजुरले पपुलर भन्नुभयो, अरू यहाँ सुन्नु न, त्यही त मलाई भन्नुभयो क्या।
हजुर, तिमी पपुलर।
अरू अरू दाइ भाइहरूले भन्नुहुन्छ हजुर भाइरल भयो भन्नुहुन्छ, त्यो के चाहिँ हो क्या त्यो खासमा? हजुरले जस्तो मैले पनि भिडियो अपलोडै गर्ने हो,
यस्तो हो के, यस्तो हो के, यस्तो भन्छु के हो त्यो हो।
सबले भिडियो त्यही मोबाइलमा अपलोड गर्ने हो, मलाई थाहा हुन्न क्या।
अब म तिमीलाई भन्छु, ए सुन, अब म तिमीलाई भन्छु, तिमी भाइरल पपुलर, तिम्रो भ्युवर्स धेरै होइन, तिम्रो भिडियो पनि कुद्छ, हाम्रो चाहिँ भिडियो कुद्छ,
नै माया होइन, मलाई माया धेरै गर्नुहुन्छ, भाइरल भएको होइन, माया धेरै गर्नु
माया धेरै गर्छन् कि भिडियो हाम्रो पनि कुद्छ, कहिलेकाहीँ भ्युवर्स आउँछन् कहिलेकाहीँ आउँदैनन्, त्यो प्रब्लम हाम्रो चाहिँ नि। तिम्रो चाहिँ नि तिम्रो भिडियो पनि कुद्छ, भ्युवर्स पनि आउँछ, तिमी गेममा पनि जित्छौ, त्यो पपुलर।
मेरो। नै
अनि मैले तिमीलाई पठाउँदाखेरि तिमीले मलाई डिक्लाइन हान्नु भनेको त्यो हो कि हुने चाहिँ त्यो हो, त्यो कुरा। तिमीले मलाई डिक्लाइन हान्यो, अरूले म भन्दा सानो आइडीले मलाई पठाएपछि मैले हान्छु फेरि तिनीहरूलाई।
यहाँ सुन्नु न, कहिले हान्नु भएको रहेछ?
कस्तो कहिले हान्नु भएको रहेछ? 15-20 दिन भयो तिमीले मलाई हानेको।
सही ठाउँमा हाने रहेछ खासमा।
सही ठाउँमा हाने रहेछ रे। कुन दिन मैले हान्छु विचार गरिराखेँ फेरि।
अब यहाँ राम्रोसँग बोल्दा त बुझेको छैन, अनि नबुझी नबुझी त्यसै हानेको रहेछ, ठिकै गरेको रहेछ नि मैले
कस्तो नबुझेको त, अनि बुझ्नु पर्दैन?
गर्नु पऱ्यो होइन।
के गर्नु?
म
सजेसन देऊ त,
हजुर
सजेसन देऊ न त। मेरो यो अर्को नयाँ आइडी हो कि, त्यही भएर।
सजेसन म दिन्छु नि त, तपाईँलाई नर्मल सजेसन दिन्छु। त्यो अरूको हेरेर जल्ने होइन क्या, बरु कसरी आफ्नो बनाउने हो भन्ने हो, उताको यता ल्याउने होइन क्या, आफूले कसरी बनाउने हो,
के भन त? उफ, म जल्दैन के भाइ, कस्तो म किन जल्ने के?
मागेर जिन्दगी चल्छ।
म कसैसँग कन्ट्याक्ट लेनदेन केही पनि छैन के। म कसैको हेर्दा पनि हेर्दैन, म जल्दा पनि जल्दैन क्या। मेरो आफ्नै छ, म आफ्नै तरिकाले म हिँडिरहेको हुन्छु।
अनि अन्त मेरो त केटै केटा हुन्छ, फेरि बोलाइ गइहाल्छ नि रन्डाहरू त फेरि तनाव छ क्या मलाई।
केटै केटा हुन्छ, सब थाहा छ मलाई तिम्रो के हुन्छ त्यहाँ। तिमी गेम खेल्दाखेरि कसरी खेल्छौ त्यो पनि हेरेको छु मैले, धेरै नाटक नगर।
आज दिदीसँग परेर मात्रै हो चुपचाप बसिरह।
गाई चाहिँ थाहा छ उसको ट्यापिङ मात्रै हेर त्यहाँ, ट्यापिङ मात्रै 671 माइने गुटे हेर त्यहाँ।
नै आज दिदीसँग मात्रै परेर हो न चुपचाप बसिरह।
के अरे यो हल्का रमाइलोको यो भाइको भ्युवर्सहरू सबै मलाई फलो गरेर भिडियो हेर्दै त जिता चाहिँ नि भाइलाई नै जिता के गाल, मलाई केही छैन।
भाइ भनिहाल्नु भयो, पाप गरे। हजारमा पनिसमेन्ट हुन्छ नि फेरि।
ए तिमीले भनेको छैनौ ल, पहिले नै जोइन हुने बेलामा पनिसमेन्ट गर्नुपर्छ भनेर।
अहिले त भनेको छैन, नेक्स्ट टाइममा,
नेक्स्ट टाइम
अर्को हप्तामा।
अर्को हप्तामा के अरे मान्छेहरूले त तिमीलाई जिताइहाल्छन्। म अहिलेसम्म मैले पनिसमेन्ट गरेको छैन त्यस्तो होइन, अनि अहिलेसम्म मैले पनिसमेन्ट गरेको छैन। डेफिनेटली महारानीलाई डाउन गराउनको लागि पनिसमेन्ट हेर्नको लागि तिमीलाई त जिताउँछन्, जिताउँछन् डेफिनेटली 100% मलाई थाहा छ।
मेरो तरकारी टलेको छ दिदी, म तरकारी टलाएर
गाइस डबल ट्याप माइने गुटे कस्तो हो के आमा, त्यो माथि त्यो बढेको बढै छ, बढेको बढै छ पोइन्ट। सक्दिनँ म उसँग भाइ, नेक्स्ट टाइम जोडिदिन्छु रे अनि पनिसमेन्ट गराउँछु भनेर गाइजहरू मलाई बचाउनु ल नेक्स्ट टाइम जोड्यो भनेपछि। आज त केही डिलिङ भएको थिएन, हेर त त्यहाँ, मेरो त बेइज्जत भयो। अघि मलाई को कोले के के हानेको थियो, अलिअलि त हाने यार, डराइसके उनीहरूसँग। बाई लक्ष्मी दाजु जाने
तरकारी खतरा डढिसकेको रहेछ, मैले त अलिकति पानी थपेर आएको थिएँ।
हो र, कस्तो हिरो भएको छौ त आजभोलि त, के भयो? बुहारी ल्याउने कहिले हो? मङ्सिर जान लागिसक्यो
दसैँको कपडा लगाइदिएको थिएँ, त्यो हिरो देखेर जस्तो दिदी मलाई।
हो र? नाटक यत्रो कमाउँछौ त।
अब यहाँ अब परदेशमा टिको लाउने बेलामा लाउँछ भन्ने कपडाहरू पनि अब टिको लाउन पाइन्न। नेपालमा त अब कपडा किनिन्छ नि होइन, टिको लाउने मामा घरमा जाने बेला।
गफ नदेऊ के तिमी, गफ नदेऊ। तिमी टिकटकमा यति धेरै के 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 जित्छौ, कमाउँछौ आफै, अनि कति धेरै मान्छेले तिमीलाई सपोर्ट गर्छ, कहाँ लुकाछौ तिमी?
नै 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 अहिलेसम्म फर्स्ट टाइम गेम खेल्या हजुर।
बिर्स्यौ क्रिस्टिना तिमी म बसेको कतिचोटि बसेका छौँ, बिर्सिसक्यो। ए भगवान् म के गरौँ, बिर्सिसक्यो।
कहाँ बसेको? बसेको त मलाई याद हुन्छ फेरि।
कहाँ बसेको? भाइलाई आफ्नो काखमा राखेको,
कहाँ बसेको हामी?
भाइलाई काखमा राखेको।
अब
टिकटक स्टार एउटा रोजले हुन्न यार, उसको हेर त्यहाँ, योभन्दा माथि हान्नुपर्छ। छोडिदेऊ तिमीहरू हान्न सक्दैनौ कसैले पनि, मेरोमा कोही पनि छैन।
नाना, नाना भनेको दिजु है, मजाक नगर्नु सोझो साझालाई।
राणा भनेको कास्ट ठकुरी, मगर राणा के के राणा पनि छन्, तर म चाहिँ ठकुर्नी राणा परे।
हाम्रो भाषामा त्यो राणा होइन कि नाना भनेको दिजु,
राणा राणा यार, आरएनए।
दिजु एनए एनए भनेको आरए आरए भनेको होइन।
हजुर नाना, एनए एनए भनेको चाहिँ नाना, डन भनेको होला, नाना भनेको चाहिँ नि होइन।
अहिले बाँकी छ त्यहाँ
के बाँकी?
एक प्याक जति बाँकी छ।
एक प्याक लगाएको छैन मैले, खास त लाउनु पर्ने दिन हो आज मेरो, होइन?
होइन नि, मैले हजुरले लगाएको भनेर चाहिँ छ कि नै भनेर सोधेँ।
लगाएको छैन। छ हुन्न होला त, छ छ, किन देखाउनु मिलेन, नत्र तिमीसँग चेयर्स गर्ने थिएँ।
नै
किन आज तिमीले लाएनौ?
खाएर बोक्नु होला, खाएर बोक्नु।
बुझ्दिन क्या, होस् त हुन्छ त,
तपाईँले के बोलेको तपाईँलाई थाहा छैन?
मलाई थाहा छ हो। तिमीले मलाई नजिस्काउ के, उल्लु नबनाऊ, जिस्काइरहेछौ।
अब नाना भन्दा राणा भनेको सुनिन्छ।
तिमीले आफै पहिला आरएनए राणा हो भनेर सोध्यौ, अनि फेरि नाना हो भनेर भन्यौ।
म हजुरले स्पेलिङ भनेको मलाई त नेपाली मान्छे हो, इङ्ग्लिस त्यति आउँदैन।
यानी यानी भनेको थिएँ मैले।
गफाडी। नेपाली मान्छे स्पेलिङ आउँदैन भने स्पेलिङ पनि स्पेलिङ भन्यो त इङ्ग्लिस वर्ड।
त्यही त यानी यानी त भनेको थियो।
गफाडी कति सिधा सम्झिन्छन् के, कति सिधा पङ्गु बनाएछन् टिकटकमा।
नेपाली पनि झुकेको नै साला हुन्छ नि हामी पनि। हजुर कुन ठाउँमा हुनुहुन्छ?
म तिमी कहाँ छौ पहिला भन।
हजुर छोडिदिनु क्या, मैले तपाईँलाई सोधेको हो नि।
मैले पनि तिमीलाई सोधेँ।
म त दुबईमा हो।
म जर्मनीमा
जर्मनीमा कति भयो जन्म?
भइसक्यो एक दशक। किन
जर्मनी भनेको जापान, जर्मनी भनेको जापान हो कि अर्कै कन्ट्री हो?
गफाडी? गुगल सर्च गर।
त्यो सोझा
क्या हँसाउँछौ है तिमी पनि माया गरेर। साँच्चै दुबई भने कता हो?
नै क्या, सोझा
अर्कै कन्ट्री हो दुबई भनेको कहाँ हो के हो मलाई थाहै छैन।
सोझा सोझा सादाले सोध्ने भनेको यस्तै हो क्या, नबुझेको सोध्न मिलेन।
यस्तो सोझो तिमी, यस्तो सोझो होइन कि यस्तो सोझो तिमी होइन गफाडी। अनि आज ड्युटी छैन?
म होइन, तपाईँलाई सोधिनँ मैले, म भ्युवर्सलाई सोध्छु।
ल
जर्मनी भनेको जापानै हो गाइस? जापान हो कि जर्मनी भनेको अरू?
ल ल्याउ। के भयो, किन नल्याएको? झ्याउला?
सोध्दैछु क्या एकछिनमा, पक्नु न।
ल सोध।
सबै चिजमा आत्तिएर हुन्न नि हो, हर चिजको टाइम हुन्छ। बिहा गर्न पनि छोराछोरीलाई बिहा गर्न पनि, यहाँ सुन्नु, छोराछोरीले बिहा गर्न पनि मङ्सिर लाग्नुपर्छ।
अब थाहा छ मलाई,
छोराछोरी बढ्यो भन्दैमा कार्तिकमै बिहा गरेर हुन्न।
हुँदैन त, थाहा छ मलाई।
त्यही भएर तपाईँको रिक्वेस्ट काटिदिए,
तिमी भन्दा धेरै एक्सपिरियन्स छ ल मलाई पनि सबै कुराको। बाई the way
त्यही भएर तपाईँको रिक्वेस्ट चाहिँ काटिदिए। हजुरको नाम
पढ्नै ठिक्क छ त्यहाँ। अनि ल यता आऊ, फलो गर्दैछन् मलाई। Thank you, thank you so much. अर्कोचोटि त पनिसमेन्ट गराउँछु रे। माइने गुड्डे। हाई हाई हाई।
तपाईँले चाहिँ गर्नै हुन्न नि, अरूलाई पनि त गराउँछु भनेर हुन्छ।
नाइ अब यस्तो छ कि अब
यहाँ सुन्नु, हजुरले गराउँछु भन्छ नि,
मैले त गराएको छैन कसैलाई पनि अहिलेसम्म।
हजुरलाई गर्ने मान्छे It's okay. सुन, अलिकति फुर्सद छ त हजुरको?
अँ छ छ, ल भन भन।
ओके, हजुरले गराउँछु भन्छ नि, हजुरलाई गर्ने मान्छे आएपछि गर्नुपर्छ कि नै?
या गर्ने मान्छे आएपछि त गर्नु पर्यो नि, तर त्यो डिलिङ त भएको छैन नि हामी पनिसमेन्ट गर्छौँ भनेर भयो भनेपछि।
अनि अब गर्ने मान्छे आउँछ भनेपछि सबै जेन्जी
नाइ गर्ने मान्छे आउँछ भनेपछि, गराउने मान्छे आउँछ भनेपछि चाहिँ नि गर्ने होइन।
ढोका बन्द गरेर जेन्जीको आन्दोलन गरेर त
तर होइन त्यो भन्दा तिम्रो डबल मिनिङमा चाहिँ नबोल कि म सिधा सिधा बोल्दैछु कि तिमी डबल मिनिङमा बोल्दैछौ।
जिन्दगीमा सोझो मान्छे हो, सिधै बोल्छु।
असाध्यै मैले अघि नै छुट्याइदिन्छु यस्तै सोझो मान्छे। ठिकै छ नि त, नेक्स्ट टाइम केही छैन, नो वरी।
जिन्दगीको मात्रै होइन, जिल्लाको पनि सोझो मान्छे हो म।
ओ रियली? साँच्चै?
यस, मैले टमाटर खोज्न जाने बेला आलुलाई टमाटर भनेर लिएर आएको मान्छे।
बाफ त्यस्तो है, त्यस्तो सिधा मान्छे।
अनि धन्न धन्न
त्यही त हेर्दैछु मैले पनि टिकटक तिम्रो हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु तिमीलाई मैले कतिको सिधा छु सब थाहा छ, सबै थाहा छ।
धन्न बाबाले मलाई केटी हेर्नु पठाएन।
अब नेपाल गयो भने हेर्ने होला नि त।
नै हेरिनँ,
अँ हेरिन्न नाटक।
एउटा अर्का बुढी मन परेको छ, उसले हेर्नै दिन्न,
त्यही त है।
कहाँबाट हेर्नु?
अनि अर्का बुढीले कहाँ हेर्न दिन्छ त? आफ्नी बुढीले त हेर्न दिँदैन, आफ्नी बुढीले त इन्ट्रेस्ट छैन भनेपछि हेर्न दिँदैन, अब अर्काको बुढी त झन् साइड लगाऊ।
तिमी पनि अर्कै बुढी हो।